र अब हामी चाहिँ यहाँ साउथ ह्यारो स्टेसनमा आइपुग्यौँ। अब हामी यहीँबाट चढेर पिकाडिली जाँदैछौँ। यो चाहिँ ऊ हो, हामी चाहिँ यहाँबाट साउथ ह्यारोमा छौँ। साउथ ह्यारोबाट हामी चाहिँ गएर कहाँ जान्छौँ भने पिकाडिली सर्कस, पिकाडिली सर्कसमा जान्छौँ हामी। त्यहाँबाट अनि झरेर बल्ल ट्रेन आइपुग्यो है। कति बेर लाग्यो अब ट्रेन आउनुलाई हामीलाई? सायद अब ट्रेन आउनुलाई लाग्यो होला 10 मिनट जति त हामीले वेट गऱ्यौँ।
This is Alperton. This is a Piccadilly Line service to Cockfosters.
अब हामी चाहिँ यो नाइट्स ब्रिज आइपुगेको, नाइट्स ब्रिजबाट हामी पिकाडिली सर्कसबाट निस्किँदैछौँ। आइरहेछ नि त, गइरहेछ नि त। पिकाडिली चोक यो। अनि यो चाहिँ त यो के अरे ऊहरू स्क्रिनहरू आउने होइन, राति रमाइलो हुन्छ यहाँ, पुरा उज्यालो झिलिमिली हुन्छ होइन। यो मेन ऊ चाहिँ यो चाहिँ हामी अहिले शाफ्ट्सबरीमा आएछौँ होइन। यो पिकाडिली सर्कसको यो ऊ हो। यहाँ चाहिँ आज छैन रहेछ, नभए यहाँ चटकेहरू बस्छ होइन। चटके हुनाले अब गीत गाउने, नाच्नेहरू, क्या जादु देखाउनेदेखि लिएर के के गर्ने हुन्छ।
के गर्ने, त्यही भएर मैले हिजो जाँदै देखाउने यहाँ छैन।
अनि यहाँ हुन्छ यतातिर। यो चाहिँ सब, यो चाहिँ पिकाडिली सर्कस हो। यो राति यसमा यहाँ एकदमै रमाइलो चाहिँ राति हुन्छ, पुरा झिलिमिली हुन्छ है। यो रकाडो यो चाहिँ ऊ हो, खेल्ने पेभिलियनहरू। ल अच्छा अच्छा, लेकिन अब हामी लाग्यौँ होइन त गन्तव्यमा, 2:22 भएछ ठ्याक्कै। अब हामी चाहिँ लाग्नुपर्छ हाम्रो गन्तव्य अब यतातिरबाट जाउँ न यसो। लण्डनको मुटु भनेर चिनिन्छ यसलाई। अब यहाँ चाहिँ आज बुद्धको 2566औँ जन्मदिवस चाहिँ मनाउने तर्खरमा नेपाली रहेको जानकारी पाएको हुनाले हामी चाहिँ आएका छौँ आज। यो चाहिँ सब यो के अरे ऊहरू खाने ठाउँ हो। यो चाहिँ यहाँको नेपालको बसन्तपुर दरबार स्क्वायर भने जस्तै हो यो पनि। अब यहाँ चाहिँ यो चाहिँ झन्डाहरू हो होइन। यहाँ चाहिँ यिनीहरू चाहिँ यो आर्टिस्ट हो कि यिनीहरू, अनि यो आर्टिस्टहरूले अनि आफ्नो झन्डा बनाउँछ, अनि के सबै देशको झन्डा बनाउँछ, अनि त्यसमा झन्डामा अनि कसले चाहिँ पैसा बढी हाल्छ त्यहाँबाट यिनीहरूले पैसा लिन्छ कि त्यसरी। अब यहाँ भयो होइन। अब यहाँ यो छ, अब यो कुन चाहिँ देशको, यो सर्बियाको पैसा हाल्दैछ सर्बियाले होइन। त्यसरी त्यो सबै पैसाहरू के अरे अनि बनाउँछ। नेपाल पनि बनाएको छ है त्यहाँनिर, के अरे नेपालको। अनि यहाँ छ ब्राजिल छ, ऊ छ होइन। यहाँनिर चाहिँ नेपालको पनि झन्डा बनाएको छ, नेपाली झन्डा बनाएर रहेछ होइन। अनि चेक रिपब्लिक भयो, उस भयो, सबैले छिल्ली। यो चाहिँ आर्टिस्टहरू, यो सब यिनीहरू यो देशको आर्टिस्ट। यिनीहरूलाई केही हेर्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। यो पनि अर्को फेरि झन्डा बनाउने आर्टिस्ट यतातिर पनि छ, अर्को झन्डा बनाउने आर्टिस्ट। यिनीहरू चाहिँ यो 24-25 डिग्री त मजाले छ। के भयो, थाक्यो? न यहाँ चाहिँ थाकेर चाहिँ मजाले बसेको अवस्था। यतातिर हाम्रो नेपाली दिदीबहिनीहरू आज मनाउन आएको अवस्था।
कतिखेर दाइ, कतिखेर आउनुभएको? अनि दिपक दाइ खोइ?
अहिले चाहिँ यो बुद्ध जयन्तीको स्टेज सजाउने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो नेपाली भोलिन्टियर साथीहरूले उस गर्दैछ, स्टेज बनाउँदैछ। बनाउँदै सायद 3 बजीदेखि कार्यक्रम सुरु हुने कुरा छ। यहाँ हाम्रो बौद्ध गुरुहरू पनि यहाँ हुनुहुन्छ। हामी यतातिर हाम्रो नेपाली जमातहरू यतातिर पनि छन्। हाम्रो गुरुङ सेनीहरू यतातिर। यो चाहिँ के हो भन्नेलाई झिङ्गा स्याउमा बसेको जस्तो छ है, स्याउमा झिङ्गा बसेको। र उतापट्टि चाहिँ ड्रोन, अब ड्रोनले कब्जा गरेको भन्न खोजेको हो कि यो। तर यो एन्टीलाइटमा पऱ्यो म। त्यहाँ पर ब्रिटेन र उसको पनि झन्डा लिएर आएको जस्तो हो, झन्डा नेपाल र ब्रिटेनको झन्डा लिएर आएको छ। त्यो पनि अब कतातिर भोलिन्टियर साथीहरूले लिएर आएको छ भने।
ट्रफाल्गर् स्क्वायर यो सेन्ट्रल लन्डनमा पर्ने पर्यटकीय स्थल हो। यसलाई इङ्ल्यान्ड अथवा लण्डनको मुटु पनि मानिन्छ। यो स्थल लगभग 19औं शताब्दीको सुरुतिर निर्माण गरिएको यहाँ भनाइ छ। ट्रफाल्गर् स्क्वायरमा रहेको स्तम्भ, जसलाई नेल्सन्स कलम पनि भनिन्छ र यसको उचाइ 169 फुट अर्थात् 52 मिटर रहेको छ। यसको बेसमा चारवटा सिंहहरूको मूर्ति राखिएको छ। यो स्तम्भ बनाउँदा कमिटी तथा डिजाइनरहरूले यी चार सिंहको मूर्ति राख्दा लर्ड नेल्सनको हिरोइजम, बहादुरी देखाउन मद्दत पुग्ने हेतुले यो चार सिंह राखिएको मानिएको छ। चार सिंह राखिएको भनिएको छ। यी चार सिंहलाई ल्यान्डसेयर लायन्स पनि भनिन्छ। एडमाइरल होरासियो नेल्सन एक अङ्ग्रेज नेभी क्याप्टेन अर्थात् अङ्ग्रेज नेभी हिरो कमान्डर थिए, जसले नेपोलियनिक वार फ्रान्स र स्पेन विरुद्ध लडेका थिए र 21 अक्टोबर 1805मा मृत्युवरण गरेका थिए यो युद्धमा। यो ट्रफाल्गर् स्क्वायरमा सन् 2000 भन्दा पहिलेसम्म धेरै मात्रामा परेवाहरू देखिन्थे, तर पछि परेवालाई चारो खुलाउन मनाही गरी वरपर रहेका दाना पसलहरूलाई पनि हटाएपछि अहिले थोरै मात्रै परेवा यहाँ देखिन्छ। चारोले यहाँ फोहोर गर्ने र छोडिएको चारो खान अरू जीवहरू आई रोगको स्थिति देखिएपछि चारो बन्द गरिएको यहाँ उल्लेख छ। आजभोलि चारो खुलाएमा 500 पाउन्डसम्मको जरिवाना यहाँ तिर्नु पर्दछ। ठाउँमा चाहिँ अहिले म पनि अहिले दृश्यमा चाहिँ आएको छु। मेरो मात्रै, म खालि खिच्ने मात्रै भयो, त्यही भएर मेरो चाहिँ उस आएको छैन, फोटो नआएको कारणले गर्दाखेरि अहिले अब मैले पनि आफ्नो फोटो लगाएको छु। यो पछाडिको दृश्य अहिले देख्नुभयो भनेदेखिलाई बुद्ध जयन्ती मनाउन लागेको ठाउँ यही हो। अहिले नेपालीहरूको जमघट अलिकति बाक्लो देखिएको छ अहिले। अब जाउँ, अझै अब के के हुन्छ त्यो त अब प्रोग्राम हेरेपछि मात्रै थाहा हुन्छ। अहिलेसम्म मलाई पनि थाहा छैन के प्रोग्राम हुन्छ आज, के छ भनेर चाहिँ। त्यही भएर हामी चाहिँ अहिले उस गर्दैछौँ, अब प्रतीक्षामा छौँ, के हुन्छ कसो हुन्छ भनेर। अहिले गीत बुद्धम शरणम गच्छामि भन्ने गीत चाहिँ बजिरहेको छ, हामी ब्याकग्राउन्डमा सुन्न सक्छौँ।
नमस्कार। र अब साउथ इस्ट रिजनलबाट पाल्नुभएका हाम्रा पासापुचा गुठीका दिमे टिम टोलीलाई म स्टेजको यहाँले स्टेजतिर हेर्नुहुँदा दाहिनेपट्टिको टेन्टमा आइदिनु होला म हार्दिक अनुरोध गर्दछु।
तमुदी लन्डन इकाइको अध्यक्ष।
नमस्ते,
नमस्ते दाइ, आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
ए ल ल, अब के अरे उसको बुद्ध जयन्तीको शुभकामना होइन?
हजुर, आज अब बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ
ल ल, म केही भन्नु चाहनुहुन्छ दाइ?
अब खासै केही छैन, तर चाहिँ सम्पूर्ण विश्वमा भएका प्राणीहरूको रक्षाको प्रतीक श्री सिद्धार्थ गौतमको बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँ लण्डनको मुटुमा ट्रफाल्गर् स्क्वायरमा उपस्थित भएका र विश्वभरि बुद्ध धर्मको प्रतीक बुद्ध धर्मलाई फलो गर्ने सम्पूर्णमा मेरो हार्दिक नमन अनि हार्दिक शुभकामना।
ओके, हजुर,
धन्यवाद।
हवस् त, धन्यवाद दाइ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तमुदी लन्डन इकाइको अध्यक्ष श्री विष्णुबहादुर विष्णु गुरुङ। उहाँलाई यहाँ आज यहाँ अहिले बल्ल आउनुभयो त होइन?
म भर्खरै आएको
ए ल, ठिक छ, ठिक छ। त्यही त, कार्यक्रम पनि अझै सुरु त भएको छैन, यहाँ कार्यक्रमहरू पनि अझै गर्ने तयारी छँदैछ, स्टेज बनाउँदैछ के अरे अहिले पनि अझै।
हजुर।
त्यही भएर अब के के को कार्यक्रम छ त्यो त थाहा छैन खासै। आजको कार्यक्रम अब हेरेपछि मात्रै थाहा हुन्छ होला सायद। तर जस मान्छेहरू अलि भरिँदै आएको छ अघि आउनुभन्दा अहिले चाहिँ अलि मान्छेहरू पनि, मान्छेको जमघट पनि बढी नै देखिएको छ। आज प्रोग्राममा मेयरको उपस्थिति हुने कुरा थियो तर छैन जस्तो आज त।
आउनुहुन्न र?
खै त्यो उसमा प्रोग्राममा अघि हेर्दाखेरि देखिएन। त्यो भएर ठिकै छ, त्यही पनि हाम्रो आमा टोलीहरूको यहाँ फोटो सेसन अझै चलिरहेको छ जस्तो। ल दाइ म ए हो, कहाँ गयो त रमेश? ल ए रमेशले उतातिर मलाई खोज्दैछ है। मैले तिमीलाई खोज्ने, तिमीले मलाई खोज्ने भयो क्या?
एक राउन्ड हानेर आइसक्यो। कहाँ जानु हो? तपाईँ उता जाँदै हुनुहुन्छ त नि।
ए म यहीँ खिच्दै हिँडिरहेको छु यताउता। अब हुन त यो त बढी भइसक्यो होला आजलाई त पुग्यो, तर प्रोग्राम अलिकति सुरु गरेर अलिकति खिच्नु पाए हुन्थ्यो भनेको। कति बज्यो?
3:30 भइसक्यो।
3:30 भयो। एन्टी लाइट पऱ्यो क्या मलाई यहाँ। स्टेजमा अझै कार्पेट लाउने कार्यक्रम भइरहेछ।
ब्यानरको स्टेजको दाहिने साइडमा एकपल्ट सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। हाम्रो सुनिता भाउजूलाई सुनिता गौतमज्यूलाई सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। सम्पूर्ण नर्सिङ एसोसिएसनका भोलिन्टियर साथीहरू प्लिज, thank you.
ल उ गरेर के अरे यसो फोटो खिच्दै हिँड्छु। बाजाहरू लिएर आउनु लागेको जस्तो छ, नेवारी धिमे बाजा खै त्यहाँबाट लिएर आउनु लागेको जस्तो छ है। धिमे बाजासँग अहिले आइरहेको छ है, तर बुद्धको प्रतिमा लिएर आइरहेको रहेछ। बुद्धको प्रतिमा अगाडि यहाँ धिमे बाजाहरू।
हजुर, सम्पूर्ण आज उपस्थित महानुभावहरूले म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर यहाँले देखिरहनु भएको छ, यहाँको दाहिनेपट्टिबाट चाहिँ आजको हाम्रा प्रमुख अतिथिज्यू र हाम्रा अन्य अतिथिज्यूहरूको आगमन भइरहेको छ। त्यसर्थ म यहाँलाई आफ्नो स्थानमा उभिदिनु भई हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। कृपया गरेर आफ्नो स्थानमा उभिदिनु भई हाम्रा पाहुनाज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। हो, आज हाम्रो प्रमुख अतिथिमा यहाँले देखिसक्नु भएको छ र हाम्रो अन्य हाम्रा अतिथिज्यूहरूले हाम्रो यो कार्यक्रमको प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, फेरि पनि हुनसक्छ भने मिठो तालीले यदि यहाँलाई सजिलो पर्छ भनेर यहाँहरू आफ्नो स्थानमा उभिदिनुहोस् र हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु होला म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अहिले प्रमुख अतिथिहरू पनि आउने कार्यक्रम छ र प्रमुख अतिथिहरूमा यहाँहरूले कसरी चिन्नुहुन्छ, हाम्रो दूतावासको राजदूत सायद हुनुपर्छ। अनि हेर्नुहोस्
हजुर, आदरणीय सम्पूर्ण उपस्थित हाम्रा शुभचिन्तकज्यूहरू, महानुभावहरू, यहाँहरूको यो गरिमामय उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्दछु। साँच्चै पनि आज हामी विभिन्न कारणले गर्दाखेरि 16 मेमा मनाउनु पर्ने बुद्ध जयन्ती आज हामी 22 मेमा यो लण्डनको मुटु ट्रफाल्गर् स्क्वायरमा मनाउन गइरहेका छौँ र यहाँको यो गरिमामय उपस्थितिले अवश्य पनि हाम्रो यो कार्य।
यहाँ सधैँ
हजुर, हाम्रो कलाकार साथीहरू, हाम्रो धिमे टिमका, हाम्रा पासापुसा गुठी साउथ इस्टका कलाकार साथीहरू, यहाँहरू अगाडिबाट बिस्तारै आएर मेरो बायाँपट्टि र यहाँको दाहिनेपट्टिको यो कर्नरमा गएर यहाँहरूले आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ। र सेम टाइम हाम्रो अतिथिज्यूहरू र हाम्रा आजका शुभचिन्तक महानुभावहरू आउने क्रम जारी नै छ, उहाँहरू आइरहनु भएको छ। फेरि पनि म आज उपस्थित तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद कलाकार साथीहरूलाई तपाईँको यो प्रस्तुतिको लागि। यो प्रस्तुति हामीलाई उपलब्ध गर्नुभएको थियो पासापुसा गुठी साउथ इस्ट रिजनलका बिमे टिमले। साँच्चै नै यतिखेर हामीलाई लागिरहेको छ, सायद मलाई जे लागिरहेको छ यहाँलाई पनि त्यही लागिरहेको हुनुपर्छ। मलाई लाग्छ यतिखेर हामी लण्डनको मुटु ट्रफाल्गर् स्क्वायरमा नभएर हामी नेपालको कुनै सुन्दर सहरमा छौँ, सुन्दर बस्तीमा छौँ र त्यही बस्तीको ठाउँबाट आज हामी बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती मनाउन गइरहेका छौँ अथवा मनाउँदैछौँ। साँच्चै नै हेर्नुहोस् त, तपाईँको अगाडि हामी बुद्धको मूर्ति, हाम्रो बिमे बाजे टिमले यो प्रस्तुति र आजको तपाईँको सहभागिता र यतातिर तपाईँको बायाँपट्टि हेर्नुहुन्छ भनेदेखिलाई हाम्रो विशेष गुम्बाका आमाहरू, गुरुहरू र उहाँको यो सबैको प्रस्तुतिले साँच्चै नै हामीलाई त्यो सुन्दर ठाउँ, त्यो सुन्दर नेपालमा पुर्याएको भान अवश्य हुन्छ। हो, मलाई त त्यही लागिरहेको छ, यहाँलाई पनि अवश्य पनि त्यही लागिरहेको होला भन्ने विश्वास लिएको छु। र हामी आज यो 22 मे यो ट्रफाल्गर् स्क्वायरको अवसरमा यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र यो कार्यक्रम सञ्चालन भइरहँदा हाम्रो निमन्त्रणालाई स्वीकारेर साथसाथै यहाँहरू सम्पूर्ण आफू यो कार्यक्रमलाई हेरेर, बुझेर, सुनेर आज यहाँ पालिदिनु भएको छ। फेरि पनि यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बुद्धको प्रतिमालाई यहाँ परिक्रमा गराइँदैछ। यहाँबाट के एउटा ऊ हुन्छ भने प्रायः जसो नेपाली मात्रै नभई विदेशीहरूले पनि, प्रायः जसो त हामी नेपाली नै बढी उ गर्छौँ, तर विदेशीहरूले पनि यहाँ चाहिँ हेर्ने एकदमै मौका चाहिँ पाएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ विदेशीहरूले पनि यो
हजुर, अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म यतिखेर हाम्रो पिसिसी गुम्बा, उहाँको पिसिसी गुम्बा
विदेशीहरूले पनि यसलाई के हो भनेर त उनीहरूलाई थाहा नभए पनि सायद उनीहरूले के हो भनेर चाहिँ विचार गरेर होला है।
हामी यहाँको सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सबै भएन, सजिलो चाहिँ नभइकन सरी। यहाँ बस्ने अहिले विदेशीहरूलाई पनि यहाँ कौतूहलता लागेको होला सायद, के भइरहेको हो भनेर यहाँ हेर्न सक्नुहुन्छ। उनीहरूले पनि मजाले त्यो त खिचिरहेको छ होइन, उनीहरूको पनि के हो भनेर खिचिरहेको अवस्था देखिन्छ हामीले। नेपाली त नेपाली भइहाल्यो, विदेशी फोटोग्राफरहरू पनि यहाँ देख्न सकिन्छ। विदेशीहरूले देख्नुहुन्छ, बहुत इच्छुकताका साथ, कौतूहलताका साथ हेरिरहेको छ यहाँ होइन। अब यहाँ अरू विदेशीहरूको प्रतिक्रिया हेर्दाखेरि सायद यो चाहिँ हाम्रो सेल्फी पनि चलिरहेको छ। नेपालीहरूको यहाँ बाक्लै उपस्थिति भन्नुपर्छ। यतिको उपस्थितिले चाहिँ नेपालीहरूको पनि यहाँ चाहिँ केही छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ र विदेशीहरूले पनि त्यो चाहिँ बुझ्न सक्छ। यो चाहिँ हाम्रो परिक्रमा गर्ने कार्यक्रम छ। यहाँबाट तपाईँको धिमे बाजाहरू बजाउने गर्ने।
विदेशीहरूलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यिनीहरू पनि एकदमै कौतूहलका साथ खिचिरहेको छ। हाम्रो उस पनि ठिक छ नि त। यहाँ हाम्रो सत्याग्रहको नमस्ते, सत्याग्रहको नमस्ते, आराम हुनुहुन्छ? ए ल, सत्याग्रहको टिम पनि यहाँ भेटिएको छ है। साथै उहाँ के अरे उस पनि हाम्रो सत्याग्रहको ज्ञानराज राईजी यहाँ हुनुहुन्छ, उहाँको पनि आज उपस्थिति रहेछ। ठिक छ। अहिले ज्ञानराज राई भन्दाखेरि हाम्रो सत्याग्रह यो जुन चाहिँ त भूपू गोर्खाहरूलाई जुन भेदभाव गरिएको छ त्यसको विरुद्धमा त्यसको सङ्घर्षमा लडिरहेको हुनुहुन्छ उहाँ चाहिँ ज्ञानराज राईजी। हाम्रो मेयर विष्णु गुरुङज्यू पनि यहाँ अहिले देखिनु भएको छ। नमस्ते विष्णु गुरुङज्यू, उहाँ चाहिँ अहिले भर्खरै निर्वाचित हुनुभयो भएको हो। हन्सलो मेयर, हन्सलोबाट चाहिँ उहाँ चाहिँ भर्खर नवनिर्वाचित मेयर हुनुहुन्छ। अहिले विष्णु गुरुङ अहिले नेपालमा निकै लन्डनमा धेरै नेपालीहरू पनि अहिलेको यहाँको स्थानीय चुनावमा मेयर पदमा चाहिँ जित्नु के अरे धेरैले जित्नु भएको छ। त्यसमध्ये उहाँ विष्णु गुरुङ पनि उहाँ एकजना ऊ हो। हाम्रो मिलन गुरुङज्यू उहाँ पनि के अरे पत्रिका गोर्खा मिडिया चलाएर बस्नु बस्नु भएको छ। नौमती बाजा, नौमती।
यहाँ तपाईँले प्रथम नौबती बाजा गुल्मी युके, गुल्मीले चाहिँ गुल्मीको नौबती बाजा युकेको विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँको उपस्थिति, उहाँले चाहिँ पञ्चे बाजा नौबती बाजा बजाउनु हुँदो रहेछ। भाइ ठिक छ नि त? ध्वजासँगै चाहिँ आज चाहिँ लन्डनको ट्रफाल्गर् स्क्वायर ध्वजा फहराइरहेको छ।
You very much, and moving forward, the representative of the Embassy of Mongolia is here with us. It's a significant moment to make this race, to this event. And here I'm proudly going to another name for here, ladies and gentlemen, representing here in RNA ICC, he is the newly elected president, Mr. Kul Acharya, president of NRNA ICC. Deepa Jyoti Param Brahma, Deepa Jyoti Param Brahma, Deepa Jyoti Janardana. Deepa Jyoti Param Brahma, Deepa Jyoti Janardana, Deepo me Haratu Papama, Deepo me Haratu Papama, Deepa Jyoti Namostute, Deepa Jyoti Namostute.
यहाँ चाहिँ यो लन्डनमा पनि एकदमै साह्रो गर्मी भएको छ आज। गर्मी भएको कारणले गर्दाखेरि सबै भक्तालुजनहरू पनि उस भइरहेको छ।
It says, light, I prostrate to the dawn lamp whose light is a supreme knowledge, which removes the darkness of ignorance and by which all can be achieved.
अनि छामा पनि हुनुहुन्छ।
Ladies and gentlemen, this is the how we Nepali culture gives the presentation of light, and now we are moving on our events for national anthem. I would like all you to stand up in honor of our national anthem,
राष्ट्रिय गान सुनेर जाऊँ ल दाइ, राष्ट्रिय गान गाउन
हो ल ल
following with British
आँटेको छु।
ल।
national anthem. Thank you so much.
हुन हार्दिक अनुरोध गर्दछौँ।
After being able to give birth to this thing to God. Like Queen Maya Devi, all mothers in the past have sacrificed in the same way by expressing unconditional love. And Maya Devi's life story is in the history book, but all the mothers, for billions and billions of mothers, their life stories are not written really, but they are very similar. And today too, all the mothers all over the world, millions and millions of mothers are sacrificing their life by expressing unconditional love. And the future too, billions and billions of mothers will be doing the same thing. Similar to mother's unconditional love, if we all are able to embrace unconditional way of being, I think we are following the Buddha's message. Then definitely we will able to find all solutions for every problem that we have in our life. We will be able to
लाई सोधेछ भनेर भन्छ है त। ल ल्यायो गरे।
We plan to host all the world leaders to come to find solutions to
हँ।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्ग।